हामी किन छोड्यो भने
तर तपाईँले आएर उफ्रिनु भएछ क्या।
मान्छे हो, गल्ती भन्ने कुरा हुन्छ।
अब मबाट गल्ती भइहाल्यो होइन। डर लाग्यो, गोस्ट स्ट्रङ छ।
म औषधिको सहारा लिन्छु, म औषधि बिना। नमस्ते, welcome back to my new video. Like, comment, share, subscribe on my YouTube channel. अनि थाहा पाइसक्नु भयो होला होइन टाइटल हेरेर आज के भयो गोस्टको लाइफमा होइन। यस्तो हो, मलाई चाहिँ अब म चाहिँ अब अलिकति पर्मिसन बिना त्यहाँ गएको थिएँ, किनभने त्यहाँ गएर पेटमा हल्लिएर मोजा हानेको थिएँ होइन। त्यही भएर अब त्यस्तो नगर्नुपर्ने, मेरो पनि गल्ती छ र उहाँहरूलाई पनि मैले देखिनँ। अब त्यहाँ मैले केही पढ्दा पनि पढिनँ होइन, यताउता केही पनि हेरिनँ। अब विदाउट पर्मिसन जान नपाउने यहाँ त्यहाँ लेखेको छ होला, तर मैले देखिनँ। तर उहाँहरू मेरै घरमा आउनुभएछ होइन, भिडियो डिलिट गर्नु भनेर मेरै घरमा आइपुगेछ होइन। ठिकै छ हो, त्यो यो कुराहरू मेरो लागि चाहिँ होइन, म चाहिँ नर्मल्ली लिन्छु कि, किनभने एउटा भ्लगर भइसकेपछि कस्तो कस्तो सिचुएसन त आउँछ होइन। यो कुराहरूले मलाई केही म्याटर गर्दैन, तर पनि मेरो फ्यामिलीलाई चाहिँ अलिकति इफेक्ट परेको छ, किनभने मम्मी बाबा चाहिँ अलिकति इनोसेन्ट हुनुहुन्छ होइन। मैले गर्दाखेरि उहाँहरूलाई धेरै नै असर परेको छ। र म के भन्न चाहन्छु भने जति जतिले भ्लग छुटाउनु भयो त्यहाँहरूलाई चाहिँ खुल्दुली लागिरह होला होइन, केही छैन। अब म उहाँहरूको लागि नै अब अर्कोचोटि अर्को टाइपको भिडियो बनाउने छु। म चाहिँ एउटा भ्लगर भइसकेपछि होइन, हरेक भ्लगरले कन्टेन्ट अति गाह्रो छ क्या भ्लगरहरूको जिन्दगी, कन्टेन्ट नपाएर त्यही बिजोग भइरहन्छ होइन। के बनाऊँ के बनाऊँ, डेली भ्लग त छन्, के बनाऊँ के बनाऊँ हुन्छ कि। तर पनि म चाहिँ जसरी नै हुन्छ नि हजुरहरूलाई डेली भ्लग ल्याउने कोसिस गर्नेछु र यसरी नै माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला म भन्न चाहन्छु। Thank you so much. र के भयो त्योतर्फ छु, let's go.
Guys, मेरो आज लास्टै बिहान बाजा बज्नेवाला छ। किन थाहा छ? अस्ति म मिरर हाउसमा गएर त्यहाँ मोजा हानेको थिएँ होइन, त्यो भिडियो डिलिट गर्नु पर्यो रे। के गरौँ त यार। मेरो घरमा आएको छ अरे, यस्तो काण्ड भइसक्यो, म भन्न पनि सक्दिनँ। घरमै आइसक्यो यार, काण्ड निस्किसक्यो, घोस्टको काण्ड निस्किसक्यो यहाँ। मोजा हानेको निस्किसक्यो, अब यहाँ केस लगाइदिन्छ होला। अनि त्यसपछि म अब जाँदैछु, के हुन्छ देखा जाएगा। हेलो, नमस्ते।
माथि त्यस्तो गर्नुभएछ अनुमति बिना है।
त भन्नु नि तपाईँहरूको कुरा, अनि म पनि भन्छु।
यहाँ हाम्रो जागिर जान आँटिसक्यो होइन, तपाईँलाई चाहिँ माथिबाट त्यस्तो मिल्दैन क्या। यो कस्तो छ भने यो प्राइभेट हो नि त, त्यही भएर पछि उनीहरूले चाहिँ ठुलो भ्लगर लिएर भिडियो सिडियो बनाएर हाल्ने कुरा थियो।
खत्तम।
त्यही भएर हामीले चाहिँ भित्र खिच्नु चाहिँ दिएको छैनौँ फोटो, बाहिर बाहिरै खिच्छ आउनेले पनि। त्यही उनीहरू बस्ने मान्छेले पनि भित्रको फोटो हालेको छैन, पछि ठुलो बनाउने भनेर। अनि तपाईँले त्यसरी आएर गरिदिनु भएछ। अनि आज पो सरहरूले तल देख्नु भएछ क्या, अनि मलाई गाली गर्नुभयो क्या, फोन गरेर छिटो आऊ यहाँ तल भनेर अफिसमा बोलाउनु भयो। अनि गाली गर्नुभयो, यस्तो त्यस्तो भन्नुभयो, ठुलो सरकोमा पुगेको छैन होला, गएर दिदीलाई भिडियो डिलिट गर्नु लाऊ भन्नुभयो।
हजुर।
त्यही भएर म चाहिँ आएको।
डिलिट गर्नु पऱ्यो मैले। यस्तो भयो क्या, मैले कसैलाई पनि देखिनँ, तपाईँहरू कसैलाई पनि देखिनँ मैले।
तपाईँले त्यहाँ भिडियोमा भन्नुभएको छ होइन, हाम्रो पनि हल्का आवाज चाहिँ आएको छ त्यहाँ, हाम्रो कान्छी बसेको थियो त्यहाँ। तपाईँ कहाँबाट आउनुभएछ भने तलबाट आउनुभयो होइन, त्यो खराई फुटाउँदै।
तलबाट।
खराई फुटाउँदै। त्यति बेला हाम्रो कान्छी चाहिँ लुगा धुँदै थिएछ।
त्यसले पनि थाहा पाएन रहेछ तपाईँ आएको।
हजुर।
अनि तपाईँ थाहा आएको भए थाहा भए त उसले पनि त्यस्तो गर्नु दिँदैन थियो होला।
हजुर, मैले चाहिँ अब यस्तो, मैले चाहिँ थाहा भएन कि अब मबाट गल्ती भइहाल्यो होइन, नगर्नु पर्ने थियो, यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन नि त। अब त्यस्तो भएको भए म गर्थेन होइन। त्यहाँनिर कोही पनि देखिनँ, तपाईँहरू कोही पनि देखेन। भ्लगर भइसकेपछि अब हरेक कुराको कन्टेन्ट चाहिँ निकाल्न खोज्छु क्या म चाहिँ होइन। अब भ्लगरहरूको कामै कन्टेन्ट बनाउने हो होइन। अनि त्यही भएर अब म चाहिँ कन्टेन्ट भेटाइनँ र म तपाईँहरू कोही पनि देखिनँ होइन। अब म चाहिँ एउटा अब तपाईँहरू आएको भए अब म यसै पेमेन्टहरू गर्नुपर्ने कि अब सबै सोधेर गर्थेँ नि त होइन, तर तपाईँहरू कोही पनि देखिनँ, त्यही भएर मैले गरेको हो।
हजुरले मेन भनेको के गर्नु हो भने हजुर माथि आएर त्यो किचनमा आएर त्यहीँ येलो मात्रै गरेको भने त्यही लुगा धुँदै थिएछ, ऊ आएर भन्थ्यो यसरी मिल्दैन भनेर। तपाईँले अब मेन भनेको तपाईँले के भयो भने अब तपाईँको यो भिडियो कसैले सेभ गरेर माथि सरलाई देखाइदियो भने मेरो जागिर जान्छ।
अब मैले डिलिट गर्नु पऱ्यो, डिलिट गर्नै पर्ने हो।
त्यो हुने भयो। त्यो गरेन, अब गरेर पनि अझै मेरो त 50% मात्रै छ, जागिर जान्छ जाँदैन।
हुन्छ, अब तपाईँलाई असर
होइन, भिडियो चाहिँ डिलिट गरिदिनु भयो।
हुन्छ, एडिट गरेर म त्यो पार्टमा राख्दिनँ नि त, त्यो रुमको राख्दिनँ नि त।
त्यो एडिट गरेर त्यसो गर्दा
बरु बाहिर तपाईँले आएर सोधेर गरेको भए त्यो हामी भित्रको चाहिँ खिच्नु दिन्थ्यौँ होइन, तर तपाईँले आएर उफ्रिनु भएछ क्या त्यहाँ। त्यही तपाईँको ठुलो चाहिँ त्यही भयो क्या।
ल,
अनि मेन भनेको 1 रुपियाँ पैसा नतिरी भन्नुभएको छ नि त्यो तपाईँले सुरुमा, त्यो तपाईँको त्यो सुनेर चाहिँ सरहरूले नि हामीलाई अलिक गाली गरे क्या।
यस्तो भन्नु मिल्दैन। अब मैले तपाईँहरूलाई उता पे गरेर अब उसले पैसा तिरेको तर कन्टेन्टको लागि चाहिँ
त्यो मिल्दै मिल्दैन,
मिल्दैन।
बनाएको भन्न मिल्दैन।
त्यो धेरै त्यो त्यस्तो
अब कन्ट्री हो नि त, त्यही भएर
आउट कन्ट्रीको हो क्या त्यो, आउट कन्ट्री आएर बस्ने ठाउँ हो क्या।
आउट कन्ट्रीको
बाहिर देशको मान्छे आएर मात्रै बस्नु मिल्ने हो क्या त्यो।
ए नेपालीहरू बस्न मिल्दैन त्यहाँ?
अहिले बस्नु मिल्छ तर अहिले भर्खर भर्खर बनाएको हो क्या त्यो ठाउँ, अलिक कम्पाउन्डहरू बार्नै बाँकी छ।
अहिले चाहिँ छैन, विदेशीको लागि मात्रै छ, अझै फिनिसिङै भएको छैन। त्यसपछि मात्रै ठुलो भ्लगर लिएर अनि विदेशीले बनाएर हालेर अनि अरू उनीहरूले हालिसकेर चाहिँ त्यसपछि चाहिँ नेपालीलाई दिने कुरा छ। अनि तपाईँले त्यसो गरिदिनु भएछ,
हुन्छ।
डिलिट गरिदिनु ल। अब मेरो जागिर जान्छ जाँदैन त्यो पनि थाहा भएन क्या।
अब त्यस्तै समस्या पऱ्यो भने मलाई दिनु न, म कुरा गर्छु क्या। म त्यस्तो गरिहालेँ, म मेरो गल्ती देखाइदिन्छु नि त। तपाईँ किन के गर्नु, तपाईँले केही गर्नुभएकै छैन।
अब कसैले सेभ गरेर तपाईँलाई त्यो डिलिट गर्नुभयो भने सरले देखेन भने हामीलाई राम्रो होइन, तर कसैले सेभ गरेर देखाइदियो भने चाहिँ फेरि हामीलाई गाह्रो।
होइन, उसले पनि अप्ठ्यारै पर्छ नि त। अब त्यहाँ काम गर्नु।
त्यहाँ फेरि यस्तो छ नि होटल त्यहाँ ठाउँ त्यहाँ अब त्यहाँ राम्रो हो कि त्यहाँ मान्छेहरू धेरै उनीहरू बस्छन् भन्ने चाहिँ अस्तिदेखि चल्दैछ कि हल्का।
फेरि अब दिदीले त्यस्तो गरिदिनु भएछ, हिजो शनिबार मान्छेहरूले फेरि सबले दिदीको भिडियो हेर्नु भएछ क्या। अनि त्यहाँ घुम्नु आउनेले चाहिँ कम्पनीमा गएर यो तपाईँ अब जस्तो भनौँ तपाईँलाई चाहिँ यो केटी चाहिँ आएर यसो गर्नु मिल्ने, हामी चाहिँ नमिल्ने, बाहिरैबाट पनि हेर्नु नमिल्ने भन्दै गाली गरेछ क्या कम्पनीमा गएर फेरि।
हेर्नु भएछ।
हुन्छ,
त्यो त होइन, समस्या पर्छ नि भाइलाई त। अब त्यहाँ काम गर्ने मान्छेले पर्मिसन बिना कसरी पसायो भने
तपाईँलाई के भन्ने हामी कन्ट्याक्ट गर्छौँ नि।
ल हुन्छ। तपाईँहरूलाई अब अति नै ठुलो समस्या पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु होइन, नम्बर पनि लगेर जानु। अब के भन्छ, अब तपाईँहरूको लागि म कुरा गरिदिन्छु क्या। तपाईँहरूको जागिरै गयो भने जाने
अनि जागिरी भन्दा पनि त्यहाँ पहिला त्यो अब पोस्ट अफिसको अब त्यस्तो टर्म्सहरू उनीहरूले राखेको थियो कि त्यो पनि हल्का भङ्ग हुने। अनि उनीहरूले अब त्यहाँ माथिदेखि चाहिँ सर आयो भने चाहिँ धेरै गाह्रो हुन्छ कि।
हो। त्यो भाइ
ल
के भन्नु तपाईँलाई कन्ट्याक्ट हुन्छ नि भन्नुहुन्छ।
चाहिँ हो, त्यसको।
सकेसम्म छिट्टो गरिदिनु ल, माथि पुग्यो भने हामीलाई गाह्रो हुन्छ।
ल गाइस, हेर्नु है, मेरो कन्टेन्टले यस्तो असर पार्यो। ल ठिक छ, मैले त कन्टेन्ट पाएँ गरेँ। यस्तो समस्या आइरहेको छ भ्लगरको जिन्दगीमा। कहिलेकाहीँ पुलिसले पनि लान्छ, पुलिसले लग्यो भने जानु पनि पर्छ।
तपाईँ पनि जानुपर्छ।
के अब यहाँको नियम थाहा भएन, अब त खुल्ला थियो, मैले अब म भ्लग बनाउनु।
त्यो अनि गार्ड तोड्नुपर्ने, कसरी खुल्ला राखेको त त्यसरी भनेर
अन्त चाबी लगाएको भए को जान्थ्यो?
कमजोरी त तिनीहरूको हो के,
त्यो बुहारीलाई हामीले त्यो कुरा सिकाउनु पर्छ।
तिनीहरूले चाबी लगाएको भए म छिर्थेन नि त। त्यो गल्ती हो नि त, उनीहरूको गल्ती पनि छ फेरि त्यहाँ चाबी नलाउनु।
चाबी लाउनुपर्छ नि त, आफ्नो भन्छ नि, आफ्नो उसको चाबी दह्रो लाउनु, अरूलाई नलाउनु।
त्यही हो,
त्यो चाबी दह्रो लगाएको भए तिमी तोडेर त बस्ने थियौ न।
त्यही त।
म चाहिँ के भन्छु भने उनीहरूको पनि बुहारीको पनि गल्ती दुइटैको, उनीहरूलाई मात्रै भन्नु हुँदैन चाबी थिएन भनेर।
होइन,
बुहारी पनि बिना अनुमति भनेर लेख्ने बित्तिकै कसरी अत्तालो छ अरे सानोहरू।
देखेको थिएन, देखेन क्या मैले, देखेन मैले। जानु त गएर हेर्नु, बाहिर छैन। एउटा भ्लगर भइसकेपछि हरेक कुराको कन्टेन्ट खोज्छ क्या, यो बुझ्नु पऱ्यो नि त। त्यो कन्टेन्ट नबनाउन मान्छेले हेर्दै हेर्दैन, यस्तो त हुनुपर्छ नि त, कि नहेरेर हुँदै हुँदैन। मान्छेलाई नभएर चल्छ त।
होइन, उसको भन्दा नि मेन गल्ती चाहिँ तिनीहरूको हो।
म चाहिँ दुइटैलाई भन्छु, दुवैलाई।
अन्त
तिनीहरूले चाबी लगाएको ऊ बस्ने थिएन नि त।
अब चाबी खोल्नै पर्ने पर्ने थियो होला नि त।
हामी जो कोही पर्छौँ, अन्जानमा पर्छौँ।
परोस्, केही हुँदैन, घोस्ट स्ट्रङ छ, केही हुँदैन, घोस्टले सक्छ, अझै बनाउँछ अरे। के पुलिसले लानु पर्यो भने पनि जान्छ। यति भएन त आजको भिडियो नि कम्प्लिट भयो साथी हो।
मुझे बड़ी खुशी मिलती है। Okay okay okay.
घरमै बसी बसी अस्तिको त्यस्तो भयो, आजको झन् धेरै भ्यू जान्छ हेर्नु त। भिडियो डिलिट गरिदिएँ है। अनि त्यो भिडियो तपाईँहरू कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन होइन। त्यो पनि अब भ्लगर हो होइन, हरेक ठाउँमा अलिकति यस्तो यो सिचुएसन आउँछ, तर पनि म गिभअप चाहिँ गर्दिनँ। जस्तो सुकै सिचुएसन आए पनि म गिभअप चाहिँ गर्दिनँ, झन् म अलिकति धेरै स्ट्रङ हुन्छु होइन। त्यही पनि म चाहिँ अब हार चाहिँ मान्दिनँ, गराउनु चाहिँ छोड्दिनँ है। म गाइजहरूलाई रमाइलो गर्न खोज्दा म आफै झन्नै रमाइलो भइसकेँ। अब त्यस्तै हो, केही छैन। ठुलो साउले बोलाएको भए पनि म गएर सरी भन्थेँ होइन, किनभने त्यो अलिकति टुरिस्ट एरिया रहेछ क्या, नेपालीहरू जान पाउँदैन अरे क्या,
What the hell?
त्यही भएर हो। म चाहिँ नेपाली परेँ होइन, टुरिस्ट भएको भए केही हुन्थेन रहेछ। ठिकै छ, त्यही पनि म डिलेट हान्दै सक्यो, अर्को गर्छु। डर लाग्यो बुहारीलाई घरमै खोज्न आउँदा? डर लाग्यो?
मम्मीलाई चाहिँ भन्नु न।
मम्मी डर लाग्यो बुहारीलाई घरमै खोज्न आउँदा?
अनि नम्बर माग्दा भरे के हो के भने एक्लै कुटुङ कुटुङ कुदी हिँडेको छ कतातिर। अनि अहिलेको जमानामा होइन।
जे हुनु थियो भइहाल्यो, सक्यो होइन, चिल।
मेरो गल्ती के छ भने विदाउट पर्मिसन भिडियो लिएँ होइन, त्यति हो मेरो गल्ती। त्यहाँ खाटमा गएर उफ्रेँ, त्यति हो मेरो गल्ती। र मैले केही सामान पनि चोरेको छुइनँ, केही पनि गरेको छुइनँ, एउटा भिडियो मात्र गरेँ हो, त्यति हो मेरो गल्ती है, त्यति छ। त्यो गल्तीमा म माफी चाहन्छु। र अब त्यो किन डराउने र, अब त्यो ठुल्ठुलो त्यो ठुलो ओनर आएर भने पनि मलाई म डराउने खालको होइन, किनभने म डराउँदिनँ, म बोल्छु, म बोल्न सक्छु, मेरो मुख छ, म गल्ती गरेको छैन, म बोल्छु। किनभने मैले पर्मिसन लिनु पर्ने थियो, मैले पर्मिसन लिएन, तपाईँहरूलाई रियल कुरा देखाएँ, किनभने अब लिनुपर्छ पर्मिसन कतिपय ठाउँमा। तर मैले तपाईँहरूलाई रियल कुरा देखाउँछ क्या घोस्टले होइन, रियल मैले चाहिँ कुनै पनि कुराहरू भ्लगमा एक्टिङ गर्दिनँ क्या, म रियल देखाउँछु, मेरो रियालिटी देखाउँछु। त्यसरी नै हो म चाहिँ है, जे छ होइन क्यामेरा अगाडि देखाउने हो, अलिकति तपाईँहरूलाई पनि रमाइलो होस्, मलाई नि त्यस्तै हो, मलाई त के रमाइलो हुनु र, त्यस्तै हो। अब स्ट्रङ हुनुपर्छ हामीलाई, मान्छेलाई कतिसम्म गाह्रो हुन्छ लाइफमा होइन, तर पनि स्ट्रङ हुनुपर्छ। हेर्नु नि यहाँ म किन बिराम भएँ तपाईँहरूलाई थाहा छैन, मेरो अघिल्लो भ्लगमा देखिरहनु भएको थियो, म एकदम धेरै स्ट्रङ छु क्या, किनभने लाइक यो सिचुएसनमा मलाई पिरियड भइरहेछ, कि म मेरो पिरियड टाइममा म केही पनि गर्न सक्दिनँ क्या, मलाई एकदम धेरै गाह्रो हुन्छ। तर म के को सहारा लिन्छु थाहा छ?
सर मलाई पेन किलर त्यो पिरियड हुँदाखेरि पेट नदुख्ने औषधि दिनु न। कति हो हजुर? जिन्दगीमा नखोचाउने मान्छे यार, अहिले खोचाउनु परिरहेछ, खुच्याङ खुच्याङ हान्दैछु, कस्तो बिजोग भइरहेछ कि दुखेर होइन। यही म अब आजको भिडियो त्यस्तै भइहाल्यो। म अलिकति तपाईँहरूको मुखमा खुसी ल्याउन सक्दिनँ, किनभने म आफै बिजोगमा छु क्या, तर पनि म कोसिस गर्नेछु।
म औषधिको सहारा लिन्छु, म औषधि बिनै सक्दिनँ क्या, र म औषधि खाएर पनि भिडियो बनाइरहेको छु कि तपाईँहरूले माया गर्नुहुन्छ भनेर मलाई चाहिँ आशा छ, तपाईँहरूले मलाई अझै धेरै अगाडि पुग्नलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। मलाई अलिकति पेन भयो केही हुँदैन क्या, म अरूको खुसी चाहिँ कसरी हुन्छ त्यो हेर्ने मान्छे हो क्या म चाहिँ होइन। तर तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर मेरो मनमा चाहिँ पाप भन्ने कुरा कसैको लागि छैन होइन, कसैको लाइफलाई चाहिँ इफेक्ट पर्ने काम चाहिँ म गर्दिनँ, किनभने म पनि मान्छे हो, ममा पनि अलिकति मन भन्ने कुरा छ, मेरो मन ढुङ्गाको होइन, मान्छेकै मन छ मभित्र। र म चाहिँ जहिले पनि औषधिहरू खान्छु पिरियड भएको। थोरै कुरा गरौँ पिरियडको बारेमा है। पिरियड चाहिँ मलाई ट्रेनिङमा बिग्रेको, बिफोर ट्रेनिङ मलाई केही पनि हुन्थेन क्या, मलाई केही थाहै हुन्थेन क्या, मलाई मेरो पेट पनि दुख्थेन क्या। तर ट्रेनिङमा अलिकति हार्ड ट्रेनिङ गरेर पिरियड टाइममा अलिकति भारीहरू बोकेर धेरै 25-30 केजी बोकेर होइन त्यस्तो हिँड्नुपर्छ होइन, त्यस्तो हुन्छ क्या। मिलिट्री लाइफ सजिलो थिएन। किन छोड्नु भयो भन्नुहुन्छ, किन छोडेँ आर्मी, किन छोडेँ भने तपाईँहरूलाई पनि थाहै छ, बाहिरी संसारमा रमाएर हिँड्ने मान्छे हो र मलाई चाहिँ गाह्रो भयो भित्री संसारमा, किनभने म बाहिरीदेखि एकदम धेरै रमाएर हिँड्ने मान्छे होइन, भित्र जाँदाखेरि एकदम धेरै गाह्रो भयो क्या मलाई चाहिँ, जेलमा बसे जस्तो भयो नि, त्यही भएर मैले छोडेको। किनभने मेरो बाहिरै मलाई बाहिरै ठिक छ, भित्र ठिक छैन भन्ने कुरा। यो किन छोड्नु भयो, कसरी यस्तो दुःख गरेर त्यस्तो दुःख गरेर होइन, मैले एउटा लेसन सिकेँ, मैले दुःख भन्ने कुरा के हो भन्ने कुरा सिकेँ होइन। मैले अब दुःख पनि गरेँ होइन, अनि राम्रो लेसन पनि सिकेँ। अब त्यही हो, मैले जे होस् बी पोजिटिभ, राम्रै कुरा सिकेँ मैले। छोडेर पनि मैले गल्ती गरेको छैन कि मलाई रिग्रेट भन्ने कुरा भएको छैन, जे हुन्छ राम्रोकै लागि हुन्छ। र त्यो आर्मीहरूलाई म एकदम धेरै रेस्पेक्ट गर्न चाहन्छु कि जो होइन दिन रात नभनी होइन एकदम धेरै दुःख हुन्छ क्या, म बुझ्छु, एक्स स्यापर हो र म बुझ्छु। रुममै ब्रस हानिदिँदैछु क्या म चाहिँ। घोस्ट होइन केही कुरा गर्नलाई पछाडि सर्दैन क्या, यति विश्वास गर्नुहोस् कि होइन भोलिको दिनमा तपाईँहरूलाई म अझै राम्रो राम्रो भिडियोहरू ल्याउनेछु, तर मलाई विश्वास गर्नुहोस्, तपाईँहरूले मलाई टाइम दिनुहोस्। अहिले चाहिँ मसँग क्यामराम्यान पनि छैन र मसँग साथीहरू पनि छैन, म एक्लै एक्लै घुमिरहेको हुन्छु। एउटा छोरी मान्छे भइसकेपछि अलिकति गाह्रै पर्छ क्या एक्लै हिँड्नलाई होइन, त्यही माथि झन् अब म्यारिड होइन, गाह्रै पर्छ नि। अब आफूमा के हुन्छ नि डर भन्ने कुरा चाहिँ अलिकति साइडमा राखेर होइन म एउटा तपाईँहरूलाई हुन्छ नि कसरी हुन्छ रमाइलो गरौँ, राम्रो राम्रो ठाउँहरू देखाऊँ भन्ने कुरा चाहिँ मैले ल्याउन क्याप्चर गर्न खोजेँ हो। त्यो गर्दा गर्दा नि अब गल्ती हुन्छ होइन, मान्छे हो, गल्ती भन्ने कुरा हुन्छ र त्यो गल्तीलाई माफ गर्ने नगर्ने तपाईँहरूको जिम्मा। र धेरै धेरै माया। अनि जुन सिचुएसनदेखि म गुज्रेँ त्योभन्दा धेरै स्ट्रङ छु म अहिले चाहिँ। र पास्टमा के थियो, मेरो पास्टमा के थियो त्योसँग मलाई थाहा छैन कि होइन, प्रेजेन्टमा के भइरहेछ, अब फ्युचरमा राम्रो गर्छु भन्ने कुरा चाहिँ म अगाडि बढिरहेको छु अगाडि। र तपाईँहरू पनि त्यही गर्नुहोस्। मेरो लाइफ यस्तो भयो, म यस्तो भएँ, म बिग्रिएँ भन्ने कुरातिर चाहिँ नलागौँ कि होइन। पास्टमा होइन के भयो त्यतातिर नलागौँ कि पास्ट कुरा सक्यो क्या, नहुन थियो सक्यो, त्यो कुरा त्यही छोडिदिउँ र प्रेजेन्टमा फ्युचरमा राम्रो बनाउनेतिर चाहिँ हामी लाग्नुपर्छ। पास्ट is past, ठुकेर हिँडिदिनुपर्छ क्या पास्टलाई त। र पास्ट यस्तो भयो उस्तो भयो भनेर चाहिँ लाइक हुन्छ नि विकनेस हुने काम चाहिँ गर्नु भएन र आफ्नो हुन्छ नि करियरमा फोकस गर्नु पर्यो। सबैजनालाई म त्यही भन्न चाहन्छु। धेरै धेरै माया घोस्टको तर्फबाट, लभ you all, चुमा।